म अब सानो आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। आजको हाम्रो यस सातौँ दिनको महायज्ञ कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिका आदरणीय अध्यक्ष श्री प्रेमबहादुर जीसीज्यूलाई प्रमुख अतिथिको आतिथ्य ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु र आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणको लागि हाम्रो यस पुम्दिकोट कोट विकास समितिका प्रमुख संरक्षक आदरणीय बुवा मुरलीधर रुङ्गाटेज्यूका सुपुत्र श्री सुरेश कुमार रुङ्गाटाज्यू र उहाँको धर्मपत्नी नयनतारा रुङ्गाटाज्यूलाई पनि म स्टेजमा आएर, मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब यसैबिच हामीलाई एउटा सूचना प्राप्त भएको छ। सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समिति पोखरा 18 सराङकोट धाममा श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव 2081 यही फागुन 14 गते भोलि महाशिवरात्रि पर्वदेखि 21 गतेसम्म हुन गइरहेकोले सम्पूर्ण भक्तजनज्यूहरूलाई यसरी नै त्यहाँ पनि उपस्थिति जनाइदिन हुनको लागि सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिको तर्फबाट हामी हार्दिक आह्वान व्यक्त गर्दछौँ। अब यसपछि म हाम्रो यस समितिका र यो उपसमितिका स्वागत एवं सत्कार समितिका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नन्दकली बराल, मेघनाथ बराल तथा उहाँको सम्पूर्ण परिवारलाई बाजा गाजासहित मञ्चमा ल्याइदिनु हुनको लागि म स्वागत सत्कार समितिका सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी केही सम्मानपत्रलाई प्रदान गर्ने कार्यक्रम रहेको छ। सम्मानपत्र प्रदान गरिदिनुको लागि म अध्यक्षज्यूलाई तलको स्टेजमा गइदिनु हुन अनुरोध गर्दछु भने सम्मानपत्र ग्रहण गर्नको लागि जैसी डाँडा आमा समूह फेदीखोला 4 आरु खर्कका आमा समूहहरूलाई म तलको स्टेजमा आमन्त्रण गर्दछु। उहाँहरूले 10,111 प्रदान गर्नुभएको छ यो महायज्ञको लागि। जैसी डाँडा आमा समूह फेदीखोला 4।
जय हो होली दाताहरूको हरि
त्यसै गरी सम्मान ग्रहण गर्नको लागि ध्रुवतारा आमा समूह पोखरा 22 सिरवानी उहाँहरूले 11,155 दान गर्नुभएको छ। उहाँहरूले यसभन्दा अगाडिका महायज्ञ पटक पटकका महायज्ञमा 73को महायज्ञमा 1,27,000, 79को महायज्ञमा 1 लाख र अहिले 10,155 सहयोग गर्नुभएको छ। म ध्रुवतारा आमा समूहका दिदीबहिनीहरूलाई सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु।
हरि।
त्यसै गरी म आसन ग्रहणको लागि जोड्न चाहन्छु माननीय कृष्णकुमारी परियारलाई अतिथिको आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। माननीय कृष्णकुमारी परियारज्यू। त्यसै गरी सम्मानपत्र ग्रहणको लागि जनसेवा आमा समूह पोखरा 22 दोबाटे कास्की उहाँहरूले यस महायज्ञको लागि रु 10,125 प्रदान गर्नुभएको छ। म जनसेवा आमा समूह पोखरा 22 दोबाटे कास्कीका आमा दिदीबहिनीहरूलाई तलको स्टेजमा यो सम्मान ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। अहिले भक्तजनहरूको भिड बढी बढ्ने र फेरि हामीले यो सम्मानपत्र प्रदान गर्न पनि असुविधा पर्ने भएको हुनाले हामीले समयमा यो सम्मानपत्र प्रदान गर्ने जमर्को गरेका छौँ। तसर्थ नाम बोलाएपछि कृपया आफ्नो पालो अनुसार स्टेजमा आई सम्मान ग्रहण गरिदिनु हुन म सम्पूर्ण भक्तजनज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान ग्रहणको लागि श्री विश्व हिन्दू महासङ्घ पोखरा कास्की जिल्ला कार्य समिति उहाँहरूले यस महायज्ञको सफलताको लागि रु 11,115 प्रदान गर्नुभएको छ। म विश्व हिन्दू महासङ्घ पोखरा कास्कीका जिल्ला कार्य समिति परिवारलाई सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सम्मान ग्रहणको लागि लक्ष्मी प्रसाद बराल, महाकाली बराल, पोखरा 22 ठुला स्वाडा उहाँहरूले यस महायज्ञको सफलताको लागि रु 10,305बाट प्रस्तुत हुनुभएको छ। म उहाँहरूलाई यो सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। लक्ष्मी बराल र महाकाली बराल, पोखरा 22 ठुला स्वाडा। त्यसै गरी सम्मानपत्र ग्रहण गर्नको लागि दीपक कुमार छेत्री, अन्नपूर्ण 6 लुम्ले उहाँहरूले यस महायज्ञको सफलताको लागि रु 10,005 प्रदान गर्नुभएको छ। म दीपक कुमार छेत्री, अन्नपूर्ण 16 लुम्लेका दीपक कुमार छेत्रीज्यूलाई म सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सम्मानपत्र ग्रहण गर्नको लागि माता हरिकला पौडेल, छोराहरू महेश्वर पौडेल, वेदनाथ पौडेल, टङ्कप्रसाद पौडेल र बुहारीहरू सबैजना यो सम्मान ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु र उहाँहरूले रु 21,111 प्रदान गर्नुभएको छ। उहाँहरूको परिवारको सुस्वास्थ्य तथा दीर्घायुको कामनासहित यो सम्मान ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सम्मान ग्रहण गरिदिनुको लागि हिमचुली आमा समूह फेदीखोला 4 आरु खर्क बडा चौर उहाँहरूले यस महायज्ञको लागि रु 10,111 प्रदान गर्नुभएको छ। म हिमचुली आमा समूह फेदीखोला 4 आरु खर्क बडा चौरका आमा दिदीबहिनीहरूलाई यो सम्मान ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सम्मान ग्रहणको लागि गणेश मिलन आमा समूह पोखरा 22 कोदी उहाँहरूले यस महायज्ञको सफलताको लागि रु 10,055 प्रदान गर्नुभएको छ। म गणेश मिलन आमा समूह पोखरा 22 कोदीका आमा दिदीबहिनीहरूलाई सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी चिसापानी आमा समूह पोखरा 22 चिसापानी, चिसापानी आमा समूह पोखरा 22 चिसापानी कास्के उहाँहरूले यस महायज्ञको सफलताको लागि रु 15,505 रुपियाँबाट प्रस्तुत हुनुभएको छ र आजको खाना तथा खाजा व्यवस्थापनमा पनि उहाँहरूको सक्रिय भूमिका रहेको छ। चिसापानी आमा समूहका दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद सहित यो मायाको सम्मान पत्र ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सम्मान पत्र ग्रहणको लागि श्री विष्णु प्रसाद खनाल तथा सपरिवार पोखरा 7 रत्नचोक उहाँहरूले यस महायज्ञको सफलताको लागि रु 27,027 प्रदान गर्नुभएको छ। म विष्णु प्रसाद खनाल तथा उहाँको सम्पूर्ण परिवार उत्तरोत्तर प्रगतिको शुभकामना सहित यो सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनको लागि शान्ति गुरुङ, अर्जुन गुरुङ पोखरा 26 विजयपुर उहाँहरूले यस महायज्ञको सफलताको लागि रु 10,300 प्रदान गर्नुभएको छ। म शान्ति गुरुङ, अर्जुन गुरुङ पोखरा 26 विजयपुरलाई सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनको लागि चक्रपाणी पौडेल तथा परिवार पोखरा 22 कालाबाङ उहाँहरूले यस महायज्ञमा रु 10,005 प्रदान गर्नुभएको छ। चक्रपाणी पौडेल तथा परिवारलाई धेरै धेरै धन्यवाद सहित यो सम्मान पत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनको लागि नितान्त गुरुङ, प्राप्ति गुरुङ, आर्थर पर्वत उहाँहरूले यस महायज्ञको लागि रु 10,300 प्रदान गर्नुभएको छ। म नितान्त गुरुङ र प्राप्ति गुरुङ पर्वत आर्थरका नितान्त गुरुङ प्राप्ति गुरुङज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सन्देश गुरुङ, लक्ष्मी गुरुङ हाल युके उहाँहरूले म सम्मान पत्र ग्रहणको लागि फेरि पनि भन्न चाहन्छु, सन्देश गुरुङ, लक्ष्मी गुरुङ हाल युके, उहाँले युकेदेखि हामीलाई यो महायज्ञको सफलताको लागि रु 10,100 प्रदान गर्नुभएको छ। म सन्देश गुरुङ, लक्ष्मी गुरुङ हाल युकेलाई यो सम्मान पत्र ग्रहण गरिदिनको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी विष्णु हरि बराल पोखरा 22 कोदी उहाँले आज आफ्नो जन्मदिनको अवसर पारेर रु 10,100 रुपियाँ यस महायज्ञमा प्रदान गर्नुभएको छ। विष्णु हरि बराललाई उहाँको जन्मोत्सवको उपलक्ष्यमा धेरै धेरै शुभकामना तथा बधाई सहित यो मायाको चिन्ह ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनको लागि टङ्कराज बराल पोखरा 22 बासपानी, टङ्कराज बराल पोखरा 22 बासपानी उहाँले यस महायज्ञको सफलताको लागि रु 11,505 रुपियाँ प्रदान गर्नुभएको छ। म टङ्कराज बराल पोखरा 22 बासपानीलाई सम्मान पत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। अब त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनको लागि सुलोचना रेग्मी पोखरा 22 दोबाटे कुल प्रसाद रेग्मीको स्मृतिमा उहाँले यस महायज्ञमा कुल प्रसाद रेग्मीको स्मृतिमा 10,055 प्रदान गर्नुभएको छ। म सुलोचना रेग्मीज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु।
त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनुको लागि शिवालय आमा समूह पोखरा 22 पलैचे कास्की, शिवालय आमा समूह पोखरा 22 पलैचे कास्कीका आमा दिदीबहिनीहरूलाई सम्मान पत्र ग्रहणको लागि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु भने उहाँहरूले यस महायज्ञको लागि रु 10,110 प्रदान गर्नुभएको छ। शिवालय आमा समूहका दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछौँ। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनुको लागि गीता बराल, हरिकृष्ण बराल, रेखा बराल, पोखरा 22 उकाला थारल्नेबाट यस महायज्ञको सफलताको लागि 25,105 रुपियाँ प्रदान गर्नुभएको छ। हामी गीता, हरिकृष्ण, रेखा बरालको परिवारको सुस्वास्थ्य तथा दीर्घायुको कामनासहित यो सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। कृपया सम्मान पत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनको लागि संसारी माई आमा समूह पोखरा 23 मार्गी धर्मडाँडा का आमा समूहहरूले 11,250 यस महायज्ञको सफलताको लागि प्रदान गर्नुभएको छ। म संसारी माई आमा समूह पोखरा 23 मार्गी धर्मडाँडाका आमा दिदीबहिनीहरूलाई यो सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनुको लागि सन्देश गुरुङ, लक्ष्मी गुरुङ हाल युके, उहाँले युकेबाट हामीलाई यस महायज्ञको सफलताको लागि रु 10,100 प्रदान गर्नुभएको छ। सन्देश गुरुङ, लक्ष्मी गुरुङ हाल युकेलाई पुम्दिकोट कोट विकास समिति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछ। त्यसै गरी नितान्त गुरुङ, प्राप्ति गुरुङ आर्थर पर्वतबाट पनि हामीलाई 10,300 यस महायज्ञको सफलताको लागि प्रदान गर्नुभएको छ। नितान्त गुरुङ, प्राप्ति गुरुङ पर्वत आर्थरका उहाँहरूलाई पनि हामी यस पुम्दिकोट कोट विकास समितिको तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछौँ। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनुको लागि चक्रपाणी पौडेल तथा परिवार पोखरा 22 कालाबाङ उहाँहरूले यस महायज्ञको सफलताको लागि रु 10,005 प्रदान गर्नुभएको छ। म चक्रपाणी पौडेल तथा परिवारज्यूहरूलाई यो सम्मान पत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनुको लागि शान्ति गुरुङ, अर्जुन गुरुङ पोखरा 26 विजयपुर उहाँहरूले यस महायज्ञको सफलताको लागि रु 10,300 प्रदान गर्नुभएको छ। शान्ति गुरुङ, अर्जुन गुरुङलाई यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी पोखरा 22 देउराली स्वारा निवासी भगवान बरालले यस पुम्दिकोटलाई एक थान व्हिलचेयर प्रदान गर्नुभएको छ। हामी उहाँलाई पुम्दिकोट कोट विकास समिति धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछ। धन्यवाद।
भक्तवत्सल भगवानको सम्पूर्ण दानवीर दाताहरूको हरि दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, दान गर दानी स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने।
जिन्दगीभरिमा चिताउनै हरिमा चिताउनै हरि जिन्दगीभरिमा
श्रीहरि भगवानको, सम्पूर्ण दानदाताहरूको आजको आनन्दको। ल अब अगाडिको मञ्चलाई छिटो खाली छिरादिउँ। दिव्य कथामा अब हामी प्रवेश गर्छौँ। धेरै धेरै दानदाताजीहरूको पनि आगमन भइरहेको छ। भगवानको कथाको आनन्द रस पनि हामी लिइरहेका छौँ। यो दिव्य समय हामी सबैलाई मिलेको छ। महाशिवरात्रिको पावन अवसर छ। पुम्दीकोटको धाम छ। यो दिव्य पावन नगरी स्वयं भगवान शङ्कर विराजमान हुनुभएको यो पावन क्षेत्र, गुप्तेश्वर महादेव, भोमेश्वर महादेव, ढोर बाराही माता, ताल बाराही माता, बिन्दवासिनी माता, यो दिव्य भूमि स्वर्गको टुक्राको अनुभूति गराउने यो पोखरा नगरीको दिव्य संसारमा, यो सुन्दर स्थानमा हामी आनन्द लिँदैछौँ। र अब दानदातालाई छिटो छिटो गरेर सम्मान गरिदिनु होला है त। भक्तवत्सल भगवानको
जय जय।
हरि। रुँदै जन्मेर रुँदै मर्ने हो, मान्छे ठुलो हुने त कर्म गर्ने हो।
मान्छे ठुलो हुने त कर्म गर्ने हो, रुँदै जन्मेर रुँदै मर्ने हो, मान्छे ठुलो हुने त कर्म गर्ने हो।
नाम भुलिन्छ कि भन्ने भुटो छ।
संसार झुटो छ, संसार झुटो छ, भन्ने लामा भुलिन्छ कि भन्ने। संसार झुटो छ, संसार झुटो छ, भन्ने लामा भुलिन्छ कि भन्ने। संसार झुटो छ, संसार झुटो छ, भन्ने लामा भुलिन्छ कि भन्ने। संसार झुटो छ, संसार झुटो छ, भन्ने लामा भुलिन्छ कि भन्ने। संसार झुटो छ, संसार झुटो छ, भन्ने लामा भुलिन्छ कि भन्ने। संसार झुटो छ, संसार झुटो छ, भन्ने लामा भुलिन्छ कि भन्ने। भन्ने लामा भुलिन्छ कि भन्ने।
श्री हरि भगवानको आजको आनन्दको।
जय जय हो।
ल सबैजना बसौँ, अब भगवानको कथाको आनन्द लिउँ। केही क्षण भगवान पुग्नु भएको छ नन्द गाउँमा, नन्दमहलमा। यता नन्दमहलमा जन्मिएकी सानी बालिकालाई लिएर श्री वसुदेवजी महाराज मथुराको कारागारमा आइपुग्नुहुन्छ। उता नन्दमहलमा भारी उत्सव हुन लाग्यो। सानो लालाको जन्मले सबै सबै नाच्दैछन्, गाउँदैछन्, खुब प्रेमसँग आनन्द लिँदैछन्। तब भारी उत्सव भइरहेको छ। त्यो भारी उत्सवको समय ती ल्याएकी सानी बालिका कंस महाराजलाई आठौँ सन्तान मेरो काल हो भन्ने थाहा थियो। तब आठौँ सन्तान आज जन्मिएको खबर थाहा पाउने बित्तिकै कंस महाराज मथुराको कारागारमा पुग्नुहुन्छ। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न,
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न।
तिम्रै धाम आउँछौ हामी बाटो देखाइदेऊ न।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाम आउँछौँ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाम आउँछौँ हामी बाटो देखाइदेऊ न। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाम आउँछौँ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिमीले धाम आउँछौ हामी बाटो देखाइदेऊ न, तिमीले धाम आउँछौ हामी बाटो देखाइदेऊ न, तिमीले धाम आउँछौ हामी।
कृष्ण कन्हैयालाल की।
जय।
अब म फेरि सम्मान कार्यक्रमलाई जोड्न गइरहेको छु। म निकै बेरदेखि हेरिरहेको छु हाम्रो ढको पोसाकमा सजिएर हाम्रा माताजीको सुमधुर वाणीमा यहाँले नृत्य पनि प्रस्तुत गर्नुभएको थियो। हाम्रा डले पिपल लुकुन्सा र लौसीबोट आमा समूह आज महायज्ञको सातौं दिन 10,100 रुपियाँ दान रकमसहित यहाँ प्रस्तुत हुनुभएको छ। म यी पूजनीय आमाहरू, जुन आमाहरूले हाम्रो कलश यात्रादेखि निरन्तर रूपमा कहिले भान्सामा, कहिले प्रसादमा, कहिले स्वयंसेवक भएर यो महायज्ञलाई व्यवस्थापनमा एउटा आमाहरूले गरेको सहयोग हामीले हेरिरहेका छौँ। म उहाँ आमाहरूलाई सम्मान गरिदिनु हुन म हाम्रा समितिका अतिथिज्यूलाई अनुरोध गर्छु। डले पिपल लुकुन्सार आमा समूह। त्यसै गरी म दोस्रो पटक नाम उच्चारण गर्न गइरहेको छु। पोखरा 22 बाँसपानी निवासी टङ्कराज बरालज्यूबाट 11,505 रुपियाँ हामीलाई दान रकम सहयोग प्राप्त भएको छ। टङ्कराज बरालज्यूलाई हार्दिक धन्यवाद सहित यो सम्मान पत्रले हामी सम्मान गर्न चाहन्छौँ। कृपया यहाँलाई पनि स्टेजमा निम्त्याउँछु हाम्रो डले पिपल आमा समूहको पछाडि। त्यसै गरी पोखरा 22 उकाला थाराल्ने निवासी गीता हरिकृष्ण र रेखा बरालज्यू महायज्ञको आज सातौं दिन 25,105 रुपियाँबाट प्रस्तुत हुनुभएको छ। उहाँलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 17 ड्याम साइटका सक्षम आमा समूहका आमाहरू 10,555 रुपियाँ दान रकमसहित आजको महायज्ञमा प्रस्तुत हुनुभएको छ। उहाँहरूले पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा निम्त्याउँछु। यहाँहरू अलि बिस्तारै झरिदिनु होला, सिँढी अलिकति अप्ठ्यारो छ आमाहरू दिदीबहिनी, बिस्तारै होसियारपूर्वक उत्तर दिनु होला। र यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 9 शान्तिघाट निवासी शान्तिघाटमा अवस्थित ज्येष्ठ नागरिक सरोकार समाज पनि 11,111 रुपियाँ दान रकमसहित यस महायज्ञमा आज प्रस्तुत हुनुभएको छ। म ज्येष्ठ नागरिक सरोकार समाज पोखरालाई आफ्नो यो सम्मान पत्र ग्रहणको लागि स्टेजमा निम्त्याउँछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 9 महेन्द्र पुलका श्री कृष्ण कल्याण आमा समूह आज महायज्ञको सातौं दिन 10,555 दान रकमसहित प्रस्तुत हुनुभएको छ। म श्री कृष्ण कल्याण आमा समूह पोखरा 9 महेन्द्र पुलका आमा दिदीबहिनीहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि स्टेजमा निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 17 निवासी हरि बरालज्यू र कमला बरालज्यू पनि आज 10,155 रुपियाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। उहाँहरूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि स्टेजमा निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22 ज्ञान बिसौन निवासी कृष्णबहादुर घरती, सावित्री भुजाल, गरिमा सखी पवित्रा लक्ष्मी भुजेल ज्यूहरू 15,101 रुपियाँ दान रकम सहित आजको यस महायज्ञमा प्रस्तुत हुनुभएको छ। उहाँहरूले पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि स्टेजमा निम्त्याउँछु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्ले निवासी दीपक कुमार छेत्रीज्यू र मन्दिर छेत्री हमालज्यू पनि आज 10,005 रुपैयाँ दान रकम सहित महायज्ञको सातौं दिन प्रस्तुत हुनुभएको छ। उहाँहरूले पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि म स्टेजमा निम्त्याउँछु। त्यसै गरी स्वर्गीय पिता मोतीलाल र माता गुमादेवी पराजुलीको स्मृतिमा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 निवासी कल्पना पराजुलीज्यू पनि 10,100 रुपियाँ दान रकम सहित आज प्रस्तुत हुनुभएको छ। उहाँलाई पनि स्टेजमा सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो सामुन्ने बाजा गाजाको सुमधुर सङ्गीतको तालमा हाम्रो पुम्दिकोट कोट विकास समितिले यस महायज्ञ सफल पार्नको लागि गठित विभिन्न उपसमितिमध्ये स्वागत सम्मान उपसमितिले उहाँहरूलाई असाध्यै सम्मानको साथ मञ्चमा ल्याउँदै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ भरतपुर 7 चितवन निवासी नन्दकली मेघनाथ बरालले आफ्ना स्वर्गीय पिता यदुनाथ बराल तथा कनिष्ठ पिता श्रीकान्त बरालको स्मृतिमा आमा नन्दकली बराल तथा छोराहरू बुहारीहरू लक्ष्मी कुमारी बराल, छोरा बोधराज बराल, छोरा खेमराज बरालबाट 51,111 रुपियाँ दान रकम सहित आजको महायज्ञमा प्रस्तुत हुनुभएको छ। उहाँहरूलाई स्टेजमै हाम्रो माताजीको हातबाट यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। यहाँहरूलाई स्टेजमा यो सम्मान पत्र ग्रहण गर्दै स्टेजमा यहाँहरूको प्रमुख पात्रहरू एकैछिन स्टेजमा आसन ग्रहण गर्नका लागि पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 8 निवासी प्रेमबहादुर जीसीज्यू पनि भर्खरै 51,000 रुपियाँ दान रकम हामीले प्रदान गरेर बिदा भइसक्नु भएको छ। उहाँलाई पनि हामीले एउटा सम्मान पत्र बनाएका छौँ। उहाँ गइसके तापनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म पुम्दिकोट कोट विकास समितिका उपाध्यक्ष, जुन व्यक्तित्वले लगभग 40 वर्ष शिक्षा पेसामा आफ्नो जीवन समर्पित गर्नुभयो, साथसाथै यस पुम्दिकोट कोट विकास समितिको उहाँ संस्थापक सचिवज्यू पनि हुनुहुन्छ। म माताजीलाई यो प्रमाणपत्र प्रदान गरिदिनु हुन र हाम्रो उपाध्यक्ष नरहरि बरालज्यूलाई यो प्रेमबहादुर जीसीको यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी अनुरोध गर्छौँ यहाँहरू तल स्टेजमा सम्मानित भइसकेका सम्मानित व्यक्तित्वहरू कृपया स्टेजबाट यहाँहरू उत्तर दिनुभयो भने अर्को टोलीलाई स्टेज आगमनमा सजिलो हुन्थ्यो। यहाँहरूसँग विनम्र अनुरोध गरेँ। र यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22 उपल्लो खाल्से आमा समूह पनि आज महायज्ञको सातौं दिन 10,005 आर्थिक सहयोगसहित आफ्नो उपस्थिति जनाउनु भएको छ। म उपल्लो खाल्से आमा समूहका आमाहरू दिदीबहिनीहरूलाई आफ्नो यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि तल स्टेजमा निम्त्याउँछु। त्यसै गरी पोखरा 22 डाँडा थोक्कै विकासमूलक आमा समूह आज महायज्ञको सातौं दिन 20,105 रुपैयाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। म डाँडाथोकका विकासमूलक आमा समूहका पूज्यनीय आमाहरू र प्यारो दिदीबहिनीहरूलाई आफ्नो यो सम्मान पत्र ग्रहण गर्नका लागि तल स्टेजमा निम्त्याउँछु। यहाँहरू सिँढी अलिकति अप्ठ्यारो छ, आमाहरू बिस्तारै उतर्नुहोला, लड्न सक्नुहुन्छ, चोट लाग्छ, बिस्तारै। यहाँहरूले बाटो छेकिराख्नु भएको छ कि यसो हेरिदिनुहोस् त। हजुरहरूले अलिकति उहाँहरू बाहिर निस्किन चाहिराख्नु भएको छ, यहाँहरूले बाटो छेकी पो राखेको छ कि यसो विचार गरिदिनुहोस्। हामीले कार्यक्रम सहज र सरल ढङ्गले सञ्चालन गर्नमा श्रद्धेय व्यक्तित्व यहाँहरू आमा दिदीबहिनी सम्पूर्ण बाबा आमा दाजुभाइको साथ सपोर्ट पाइरहेका छौँ। आज सातौँ दिनसम्म आज पनि पाउनेछौँ भन्ने विश्वाससहित यहाँहरूलाई अलिकति मैले अर्कोलाई अलिकति अप्ठ्यारो पारेको छु कि भनेर यसो दायाँ बायाँ पनि नजर लगाइदिनु होला। र यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 20 भलामका हरिहर भक्ति आमा समूह पनि आजको दिन यस महायज्ञमा 10,575 रुपियाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। म हरिहर भक्ति आमा समूह पोखरा 20 भलामका आमाहरू दिदीबहिनीहरूलाई आफ्नो यो सम्मान पत्र ग्रहणको लागि तल स्टेजमा निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 7 माछापुच्छ्रे टोलका माछापुच्छ्रे टोल विकास संस्था पनि आज हाम्रो महायज्ञमा 25,055 दान रकमसहित प्रस्तुत हुनुभएको छ। म माछापुच्छ्रे टोल विकास संस्थाका पदाधिकारी सदस्य एवं सम्पूर्ण टोलवासी आदरणीय व्यक्तित्वहरू उहाँहरूलाई अति सम्मानसहित यो सम्मान पत्र हाम्रो समितिबाट वितरण गर्न लागिरहेको छ। म माछापुच्छ्रे टोल विकास संस्थाका जो जति यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि तल स्टेजमा निम्त्याउँछु। त्यसै गरी पोखरा 7कै माछापुच्छ्रे महिला समूह क्लब पनि 5005 आर्थिक दान रकमसहित यहाँ प्रस्तुत हुनुभएको छ। उहाँहरूलाई पनि यो सम्मान पत्र ग्रहणको लागि तल मञ्चमा निम्त्याउँछु। अब यहाँहरूको सामुन्ने माताजीको मुखारविन्दबाट सानो भजन छुट्का प्रस्तुत हुन्छ। यहाँहरूले श्रवण गरेर आनन्द लिइदिनु हुन सबैमा अनुरोध छ।
हरि धन सम्पत्ति छोडेरै जाने हो, छोडेरै जाने हो, दान गरे साथैमा लाने हो, भजेर श्री हरि दान पुण्य सत्कर्म गरेर जाने हो पार छोडेरै जाने हो, छोडेरै जाने हो, दान गरे साथैमा लाने हो, भजेर श्री हरि दान पुण्य सत्कर्म गरेर जाने हो पार। दान पुण्य सत्कर्म गरेर जाने हो भक्तवत्सल भगवान को जय, लक्ष्मीनारायण भगवान को जय, राधारमण भगवान को जय हो।
यहाँहरूसँग सानो दुई तिनवटा सम्मान पत्र उहाँहरूले धेरै कुरिराख्नु भएको छ, योलाई जोड्न चाहे। पोखरा 22 तारेफेरी इकाइका नेपाल मगर सङ्घ आजको महायज्ञको सातौं दिन 7,630 रुपियाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। हामी नेपाल मगर सङ्घप्रति हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र यहाँलाई तल्लो स्टेजमा प्रदान गर्दैछौँ। कृपया तल्लो स्टेजमा आफ्नो सम्मान पत्र ग्रहणको लागि पालिदिनु हुन म नेपाल मगर सङ्घका पदाधिकारी एवं जो यहाँहरू हुनुहुन्छ उहाँलाई अनुरोध गर्छु। त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 17 छोरेपाटनका आमाले मार्ग आमा समूह आज 17,025 रुपियाँ दान रकमसहित आजको यस महायज्ञको सातौं दिन प्रस्तुत हुनुभएको छ भने उहाँहरूबाट यसभन्दा अगाडिको महायज्ञ पुम्दिकोट कोट विकास समितिले आयोजन गरेको महायज्ञमा रु 25,000 दान रकम सहयोग प्राप्त भएको थियो। म अर्मले मार्ग आमा समूहका आमाहरूलाई तपाईहरूको यो पटक पटकको सहयोगप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूको सम्मानमा बनाइएको यो सम्मान पत्र ग्रहण गर्नका लागि तल स्टेजमा निम्त्याउँछु। त्यसै गरी पोखरा 22 दहराका सृजनशील क्लबका युवा युवती भाइ बहिनीहरू आज महायज्ञमा 11,111 रुपियाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। म सृजनशील क्लबका युवा भाइ बहिनीहरू जो जति यहाँहरू आफ्नो समय आफ्नो समाजलाई परिवर्तन गर्नका लागि सृजनशील क्लबको नाममा यहाँहरू माला रूपमा गाँसिएर लाग्नु भएको छ, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूको लागि यो सम्मान पत्र हामीले तयार गरेका छौँ। यो सम्मान पत्र ग्रहण गर्नका लागि म यहाँहरूलाई तल मञ्चमा निम्त्याउँदै पुनः अब हामी माताजीको प्रवचनतर्फ लाग्नेछौँ र अरू सम्मान पत्र एकैछिनपछि फेरि हामी यहाँहरूको सामुन्ने वाचन गर्नेछौँ। धन्यवाद।
श्री हरि भगवानको, सम्पूर्ण दानवीर दाताहरूको आजको आनन्दको अगाडिको मञ्च छिटोभन्दा छिटो खाली गर्नुहोला। हाम्रा दानवीर दाताजीलाई सम्मान गर्दै हरि आउन कृष्ण बसन हाम्रो मनैमा,
आउन कृष्ण बसन हाम्रो मनी,
कृष्ण छाडेर वृन्दावनैमा।
कृष्ण बसन हाम्रो मनीमा, कृष्ण छाडेर
हरि शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो।
शिवजीको उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको। श्री हरि भगवानको। ल, हाम्रो अतिथिगणहरू पनि बिदा हुँदै हुनुहुन्छ। एकपटक जोरदार तालीले सम्मान गर्दै उहाँहरूलाई बिदा गर्दै मञ्चलाई तल सबैजना तल उत्रिदिउँ त कृपया। यहाँ हाम्रो झाँकीको समय भएको छ, सबैजना तल उत्रिदिनु होला कृपया। र राधाकृष्ण भगवानको अब हामी दिव्य छटाको दर्शन गर्छौँ। तत्पश्चात
एउटा गर्न गइरहेको छु। हामी माझ यो पुम्दिकोटलाई स्थापना कालदेखि वर्तमानसम्म सहयोग मात्र नभइकन साथ कता कता अनुभूति हुन्छ। हामी सँगै छ उहाँ, हामी सँगै हिँडिरहेको छ उहाँ। त्यस्ता व्यक्तित्व जुन व्यक्तित्व यस पुम्दिकोटको असाध्यै सम्मानित संरक्षक पनि हुनुहुन्छ र उहाँ वित्तीय क्षेत्रको व्यक्तित्व, गरिमा विकास ब्याङ्कका निवर्तमान CEO Govind Dhakal sir हामी माझ हुनुहुन्छ। उहाँलाई म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु भने उहाँलाई खाता लगाएर सम्मान गरिदिनु हुन म हाम्रा कार्य समितिका सदस्य लक्ष्मी बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ आज धेरैको आगमन भयो, तर एउटा यस्ता सम्मानित व्यक्तित्व आज यहाँ हाम्रो परिसरमा हुनुहुन्छ। आफ्नो सबै एउटा टिमै लिएर उहाँ यहाँ आउनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 5 का वडा पिता विष्णुप्रसाद बरालज्यू, आफ्ना सदस्यहरू हरिमाया विका जनप्रतिनिधि, मणिराज राम बराल, गोविन्द पराजुली र कल्पना बुवाजी छेत्री सहित आज वडा नम्बर 5 का 500 जना जनप्रतिनिधि हाम्रो महायज्ञको यो सातौं दिन आफ्नो उपस्थिति जनाएर हामीले लिएको लक्ष्य प्राप्तिको लागि साथ र सपोर्टको रूपमा यहाँ पाल्नु भएको छ। म विष्णु बराल सर लगायत सम्पूर्ण उहाँका टिमलाई अतिथिको आसन गर्न लागि हार्दिक अनुरोध गर्दछु भने हामी माझ वरिष्ठ अधिवक्ता जगन्नाथ ढकाल सर पनि मञ्चमा मौजुद हुनुहुन्छ। म जगन्नाथ ढकाल सरलाई अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु भने समाजसेवी जयराम अर्याल सर पनि हामी माझ हुनुहुन्छ मञ्चमा। जयराम सरलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै उहाँलाई पनि खाताले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिको पनि एउटा जिम्मेवार आदरणीय सदस्य हुनुहुन्छ। यहाँहरू सामुन्ने यो आसन ग्रहण कार्यक्रमलाई यहीँ थाती राख्दै म केही सम्मानित व्यक्ति एवं सङ्घ संस्थाहरूको नाम उद्घोष गर्न गइरहेको छु। कृपया उहाँहरूलाई सम्मान गरिदिनु हुन म अध्यक्षज्यूलाई तल्लो स्टेजमा निमन्त्रणा गर्दै म उहाँ सहयोगी सङ्घ संस्था एवं व्यक्तिहरूको नाम उच्चारण गर्न गइरहेको छु। पोखरा महानगरपालिका वार्ड नम्बर 22 डाँडा थोकका विकासमूलक आमा समूह हाम्रा पूज्यनीय आमाहरू लेखेर दिनुहोस् भने लेखेर हामी माझ 20,105 रुपियाँ सहित विकासमूलक आमा समूह डाँडा थोकका आमा दिदीबहिनीहरू आज महायज्ञको सातौं दिन प्रस्तुत हुनुभएको छ। आमा तपाईँहरू हामी नजिकै, भूगोलले पनि असाध्यै नजिक हुनुहुन्छ। कलश यात्रादेखि अहिलेको यो दिनसम्म र विगतका दिनदेखि आजसम्म यी आमाहरूको साथ र सपोर्ट यो समितिले पाइरहेको छ। यसकारण यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूको लागि एउटा सम्मान पत्र हामीले तयार पारेका छौँ, त्यो ग्रहण गरिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्छु भने त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 20 भलामका हरिहर भक्ति आमा समूह पनि 10,575 रुपियाँ दान रकम सहित आज महायज्ञको सातौं दिन यहाँ प्रस्तुत हुनुभएको छ। म हरिहर भक्ति आमा समूह पोखरा 20 भलामका आमा दिदीबहिनीहरू जो जति यहाँ आउनु भएको छ उहाँहरूले पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि स्टेजमा निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुले चौरका चण्डिका आमा समूहहरू, चण्डिका आमा समूह 10,205 रुपियाँ दान रकम सहित आज महायज्ञको सातौं दिन यहाँ प्रस्तुत हुनुभएको छ। म पूज्यनीय चण्डिका आमा समूहका आमाहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि तल स्टेजमा निम्त्याउँछु। चण्डिका आमा समूह। त्यसै गरी मैले बिचमा फेरि आसन ग्रहणलाई जोड्न चाहे। जीवन विज्ञानका आदरणीय गुरु रमेश नेपालज्यूको हामी माझ उपस्थिति भएको छ। मञ्चमा म गुरुलाई देखिरहेको छु। म गुरुलाई आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चण्डिका आमा समूहको मैले भर्खरै नाम वाचन गरेँ। यसरी नै पोखरा महानगरपालिका वार्ड नम्बर 17 छोरेपाटनको डेभिस फल टोल विकास संस्था पनि आज 10,100 रुपैयाँ दान रकम सहित प्रस्तुत हुनुभएको छ। डेभिस फल टोल विकास संस्थाका पदाधिकारी एवं सदस्यज्यूहरू जो जति यहाँ आज उपस्थित हुनुभएको छ उहाँहरूलाई आफ्नो सम्मान पत्र ग्रहणका लागि म तल स्टेजमा निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22 देउराली सारा तिलारका देउराली आमा समूहका आमा दिदीबहिनीहरू आज 10,155 रुपियाँ दान रकम सहित प्रस्तुत हुनुभएको छ। म देउराली आमा समूहका आमा दिदीबहिनीहरूलाई यहाँहरूको लागि हामीले प्रदान गर्न लागेको यो सम्मान पत्र ग्रहण गर्नका लागि तल स्टेजमा निम्त्याउँछु। धन्यवाद। अरू प्रमाणपत्रहरू हामी सङ्कलन गर्दै जानेछौँ। अब छोटो भजनको लागि म भजन मण्डलीलाई चाहिँ नि हार्दिक अनुरोध गर्दछु।
हरि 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 छैनन् हरि बालैमा भित्री बालैमा।
भगवानको, सम्पूर्ण दानदाताजीहरूको सबैको जय होस्, सबैको मङ्गल होस्।
जय हो।
अब दिव्य झाँकीको समय भएको छ। राधा र कृष्ण भगवानको दर्शन गरेर अनि फेरि हामी कथामा प्रवेश गर्छौँ। छोटो टुक्का भजनमा हाम्रा आमा समूहका, भजन कीर्तन समूहका दिदीबहिनीहरू छिटो छिटो आएर सम्मान लिएर अनि त्यसपछि हामी दिव्य झाँकीमा प्रवेश गर्छौँ। छोटो टुक्का भजनको आश्रय हो। हरि ए लैदेऊ कृष्ण पार हो विचित्र भो संसार। ए शिवजीको बास हो हिमाल पारी कैलाश। ल अब छिटो छिटो अगाडिको मञ्च खाली गर्दै दिव्य झाँकीको हामी दर्शन गर्छौँ। राधा कृष्ण भगवानको दर्शन गर्दै श्री हरि भगवानको। ल हाम्रो अतिथिगणहरू पनि बिदा हुँदै हुनुहुन्छ। एकपटक जोरदार तालीले सम्मान गर्दै उहाँहरूलाई बिदा गर्दै मञ्चलाई तल सबैजना तल उत्रिदिउँ त कृपया। यहाँ हाम्रो झाँकीको समय भएको छ, सबैजना तल उत्रिदिनु होला कृपया। र राधाकृष्ण भगवानको अब हामी दिव्य छटाको दर्शन गर्छौँ। तत्पश्चात
पुम्दिकोट कोट विकास समितिद्वारा सञ्चालित यस महायज्ञ 2081 को अतिथि स्वागत तथा फुलमाला व्यवस्थापन उपसमितिका संयोजक एवं यस कार्य समिति सदस्य श्री टेकनाथ बराल राजु र सहसंयोजक श्री राजेन्द्र प्रसाद बरालबाट यस महायज्ञको सफलताको लागि दान स्वरूप रु 51,151 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँहरू दुवैजनालाई मञ्चमा सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान ग्रहण गरिदिनको लागि हरिप्रसाद बराल, गुमादेवी बराल, छोराहरू रविन्द्र बराल, शिव बराल, ध्रुव र बुहारीहरू सावित्री, कल्पना, सिर्जना बराल, पोखरा 22, उहाँहरूले यस महायज्ञको लागि रु 11,111 प्रदान गर्नुभएको छ। म हरिप्रसाद बराल लगायत उहाँको परिवारलाई यो सम्मान पत्र ग्रहणको लागि तलको स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी सम्मान पत्र ग्रहण गरिदिनको लागि भानु भण्डारी, रेखा भण्डारी, पोखरा 17 बिरौटा, उहाँहरूले यस महायज्ञको सफलताको लागि रु 15,500 मात्र प्रदान गर्नुभएको छ। उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि तलको स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सम्मान ग्रहण गरिदिनुको लागि हाम्रो यसै वडाको माध्यमिक विद्यालय श्री शुक्रराज माध्यमिक विद्यालय शिक्षक परिवार पोखरा 22 को तर्फबाट यस महायज्ञको सफलताको लागि 25,999 रुपियाँ प्रदान गर्नुभएको छ। म शुक्रराज माध्यमिक विद्यालयका शिक्षक परिवारज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि तलको स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनको लागि राधिका पौडेल, पोखरा 23 हर्पन, उहाँले यस महायज्ञको सफलताको लागि रु 10,105 प्रदान गर्नुभएको छ। म राधिका पौडेल, पोखरा 23 हर्पनलाई यो सम्मान पत्र ग्रहण गरिदिनको लागि स्टेजमा आमन्त्रण गर्दछु। किन तपाईँको आउँछ? यसै गरी अब म केही धन्यवादका शब्दहरू राख्ने अनुमति चाहन्छु। हाम्रो यस महायज्ञको सफलताको लागि भजन कीर्तनबाट दानदाताहरूलाई सम्मान गर्दै ल्याउनु हुने यस ध्रुवतारा भजन समूहका संयोजक श्री युवराज बराल, सदस्य वीरेन्द्र बराल, युवराज पौडेल, उमाकान्त बराल, मधुप्रसाद बराल,